नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा भर्खरै विभिन्न पदमा हरिहरपुर गढी गाउँपालिकाले विभिन्न पदमा कर्मचारी आवश्यकता सम्बन्धी सूचना निकालेको छ। यो चाहिँ झन्झने सिन्धुलीको लागि रहेको छ, बागमती प्रदेश। सेवा चाहिँ तपाईको करार सेवामा कर्मचारी पदपूर्ति सम्बन्धी यो सूचना रहेको छ साथीहरू। माग सङ्ख्या चाहिँ तपाईको 12 जना रहेको छ। कुन पदमा कतिजना माग सङ्ख्या रहेको छ सम्पूर्ण जानकारी यस भिडियो मार्फत तपाईलाई दिनेछु। पहिलो पटक प्रकाशित मिति 2082 साल भाद्रको महिना 16 गते रहेको छ। हरिहरपुर गढी गाउँपालिकाको करारमा प्राविधिक कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधि 2079 बमोजिम यस गाउँपालिकामा आवश्यक तपसिल बमोजिमको कर्मचारी करारमा पदपूर्तिका लागि निम्न बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकले 15 दिनभित्र व्यक्तिगत विवरण र राजस्व तिरेको रसिदसहित यस गाउँपालिकाको कार्यालयमा निवेदन दिनुहुन यो सूचना प्रकाशित गरिएको छ। तपाईँको विज्ञापन नम्बर र पद तथा आवश्यक न्यूनतम योग्यताहरू यस प्रकार रहेको छ। 1 नम्बरमा रहेको छ विज्ञापन नम्बर 7 2082 083, पद चाहिँ सिभिल इन्जिनियर तह अधिकृत सातौँको रहेको छ। सङ्ख्या एकजना माग सङ्ख्या रहेको छ। सेवा तपाईँको मैले अघि नै बताएँ करारमा रहेको छ। न्यूनतम योग्यता तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषय उत्तीर्ण गरी नेपाल सरकारको इन्जिनियरिङ परिषदमा दर्ता नवीकरण गरेको स्थानीय तहमा कार्य अनुभव भएको हुनुपर्दछ। र 2 नम्बरमा रहेको छ विज्ञापन नम्बर 8 2082 083, रेडियोग्राफर सहायक पाँचौँ तहको लागि एकजना माग गरेको छ। सेवा करार रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सेवासँग सम्बन्धित विषयमा प्रमाणपत्र वा डिप्लोमा वा सोसरह उत्तीर्ण गरेको हुनुपर्दछ। 3 नम्बरमा रहेको छ विज्ञापन नम्बर 9 2082 083 रहेको छ। फार्मेसी सहायक पाँचौँ तहको लागि माग सङ्ख्या एकजना रहेको छ। सेवा करार। मान्यता प्राप्त शिक्षण संस्थाबाट फार्मेसी विषयमा तपाईँको प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। 4 नम्बरमा विज्ञापन नम्बर 10 0 2082 083 रहेको छ। अनमीमा तपाईँको सहायक चौथो तहको लागि रहेको छ, 4 जना माग गरेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरेको वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। 5 नम्बरमा विज्ञापन नम्बर 11 2082 083 रहेको छ। बर्थिङ सेन्टरमा एसबिए अनमी गरेको हुनुपर्दछ। सहायक चौथो तह एकजना माग गरेको छ। सेवा करार रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट अनमी कोर्स उत्तीर्ण गरी एसबिएस तालिम प्राप्त गरेको हुनुपर्नेछ। 6 नम्बरमा रहेको छ विज्ञापन नम्बर 12 2082 83 कम्प्युटर अपरेटर। कम्प्युटर अपरेटर तपाईँको सहायक पाँचौँ तहको लागि रहेको छ, एकजना। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरी रजिस्टर संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्नेछ। 7 नम्बरमा रहेको छ विज्ञापन नम्बर 13 2082 83 रहेको छ। सहायक कम्प्युटर अपरेटर रहेको छ। सहायक चौथो तहको लागि 2 जना माग गरेको छ। सेवा तपाईँको करारमा रहेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई एसएलसी वा सोसरह उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरी रजिस्टर्ड संस्थाबाट कम्तीमा 3 महिनाको कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्नेछ। 8 नम्बरमा रहेको छ 14 2082 83 नायब प्राविधिक सहायक कृषि सहायक पाँचौँ तहको लागि एकजना माग गरेको छ। त्यस्तै 9 नम्बरमा तपाईँको सब इन्जिनियर रहेको छ। सहायक चौथो तह 2 जना माग गरेको छ। यो चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तालिम इन्जिनियरिङ विषयमा टिएसएलसी वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। संलग्न गर्नुपर्ने कागजातहरू यस प्रकार रहेको छ। दरखास्त फारम 2 नम्बरमा रहेको छ नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि, ग नम्बरमा रहेको छ सम्बन्धित काउन्सिल दर्ताको प्रमाणपत्रको प्रतिलिपि आवश्यक भएको पदमा मात्र, घ नम्बरमा रहेको छ शैक्षिक योग्यताका प्रमाणपत्रका प्रतिलिपिहरू, त्यसपछि रहेको छ तालिम तथा कार्यानुभवको कागजातको प्रतिलिपि, चमा प्रतिलिपिले चमा प्रचलित कानुनले अयोग्य नठहरिएको स्वघोषणाको निवेदन छ भने त्यो त्यसपछि 6 नम्बरमा रहेको छ 2 प्रति पासपोर्ट आकारको फोटो, राजस्व बुझाएको रसिद, पेश भएका सबै कागजात स्वयंले प्रमाणित गरेको हुनुपर्नेछ। उमेरको हद तपाईँको हरिहरपुर गढी गाउँपालिकाको करारमा प्राविधिक कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धी कार्यविधिमा उल्लेख भए बमोजिम हुनेछ। दरखास्त फारम यस गाउँपालिकाको वेबसाइट www.hariharpurgadhimunmun.gov.npबाट डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। आवेदन दस्तुर तपाईँको यहाँ रहेको साथीहरू, सहायक स्तर पदको लागि 1200, 1200 हुनेछ वा त्यसपछि अधिकृत तहको लागि 1500 हुनेछ। त्यसपछि ब्याङ्कको खाता दियो साथीहरू, यहाँ सिटिजन्स ब्याङ्क लिमिटेडको यहाँ खाता रहेको, त्यसमा तपाईँ पैसा जम्मा गरेर रसिद लिएर आउनुपर्छ। छनौटको आधार तपाईँको प्रारम्भिक योग्यताको क्रमको सूची प्रकाशन र लिखित प्रयोगात्मक एवं अन्तर्वार्ता परीक्षा लिनेछ। परीक्षा मिति गाउँपालिकाबाट पछि तय गरी गाउँपालिकाको वेबसाइटमा प्रकाशित गर्नेछ। सेवा सुविधा गाउँपालिकाको नियमअनुसार हुनेछ। करार अवधि तपाईँको 2082 पौष मसान्तसम्म सेवाको आवश्यकताका आधारमा करार समयावधि नियमअनुसार थप हुन सक्नेछ। हस्, धन्यवाद।